गर्मी मौसममा तरबुजाको खान्की प्रायले खाने गर्छन्। स्वादिलो अनि रसिलो, स्वास्थ्यका लागि पनि कायदाको फाइदा दिने तरबुजाको प्रवर्धनका लागि पोखरामा तरबुजा मेला नै सम्पन्न गरिएको छ। स्थानीय उत्पादनको प्रवर्धन र कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले पोखरा महानगरपालिका कृषि विकास महाशाखा र ओडा 13 को आयोजनामा पोखरामा तरबुजा मेला सम्पन्न गरिएको हो। खरबुजा र तरबुजा गर्मी ठाउँमा फल्ने तराईको उत्पादनको रूपमा परिचित छ। तर पछिल्लो समय पोखरामा पनि खरबुजा र तरबुजाको खेतीमा आकर्षण बढ्दो छ। उत्पादन राम्रो हुने र आय आर्जन पनि गर्न सकिने भएपछि यसतर्फ किसानको आकर्षण बढ्न थालेको हो। यही आकर्षणलाई मध्यनजर गर्दै रसिलो, ताजा र स्वादिलो स्थानीय तरबुजा उपभोग गरौँ भन्ने सन्देशसहित तरबुजा मेला गरिएको हो। यस मेलाले कृषक र उपभोक्ता बीचको सिधा सम्पर्क जोडेको छ। स्थानीय किसानहरूले उत्पादन गरेका ताजा र रसिला तरबुजाहरूको प्रदर्शन, बिक्री वितरण सहित तरबुजा खाने प्रतियोगिता नै गरियो। उत्पादन राम्रो हुने र आय आर्जन पनि गर्न सकिने भएपछि यसतर्फ किसानको आकर्षण बढ्न थालेको छ।
हामीले अहिले तरबुजा खेती विगतमा तराई भेगमा मात्र हुन्थ्यो भन्ने सुनिन्थ्यो र त्यो हाम्रो भ्रम रहेछ भन्ने चिर्दै हामीले 15 रोपनीमा करिब 34-35 हजार केजी तरबुजा यसपालि उत्पादन गरेका छौँ। यसको हिमाली भेगको हावापानीले गर्दा यो तरबुजा चाहिँ अझ रसिलो गुलियो भएको हामीले पाइयो। एकदमै विशेष आकर्षण, स्वाद र वेटमा पनि एकदम पोर्टेबल वेट रहेको छ।
सिंचाई र बजार व्यवस्थापनमा ओडाले उचित कदम चाल्न सके कृषकले तरबुजा उत्पादन अझ धेरै गर्न सक्ने कृषकको अपेक्षा छ।
हामीले चाहिँ यो तरबुजा उत्पादन गर्दाखेरि हामीलाई पहिलो चाहिँ एक नम्बरमा चाहिने भनेको सिँचाइ। यो हिउँदको समयमा पानी नपर्ने र यसलाई चाहिँ बेर्न चाहिँ सार्नको लागि चाहिँ सिँचाइ चाहिने। यो सिँचाइ चाहिँ कृषि महाशाखाले चाहिँ उपलब्ध गराइदिनु पर्यो र अर्को चाहिँ किसानको चाहिँ उहीँ खेतबाटै चाहिँ कृषि महाशाखा अथवा चाहिँ महानगरपालिकाले चाहिँ यो बजार व्यवस्थापन गरिदियो भने किसानहरूले अति उत्साहित साथ उत्पादन गरेर चाहिँ बजारमा स्वस्थकर चाहिँ खान पाउने चाहिँ यो तरबुजा चाहिँ हुने सम्भावना चाहिँ हामीले चाहिँ अहिलेको अनुभवले चाहिँ देखेका छौँ।
तरबुजा उत्पादनमा आकर्षण त बढेको छ, तर यसको बजार व्यवस्थापन हुन सकेन भने कृषकको उत्पादन खेर जाने देखिएको छ। तर स्थानीय सरकारले बजार व्यवस्थापनका लागि समन्वय गरिरहेको छ।
पनि हुन सक्छ है, किनकि अहिले हामीले देख्दै गर्दा यति राम्रो हामीले 13मा हामी यो कास्की जिल्लामै हामीले एउटा सुरुवात गऱ्यौँ, यसको फल एकदम उत्साहजनक भएर राम्रो देखियो र हामीले ओडाको तर्फबाट नै उहाँहरूलाई ओडाबाटै बजेट छुट्याएर कति हुन्छ, थोरै हुन्छ धेरै हुन्छ, तर हामीले बजेट पनि उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले दिने हामीले घोषणा गरिसकेका छौँ। त्यसर्थ पनि यसलाई व्यवस्थापन गर्न हामी एउटा समिति बनाएर कृषि सञ्जाल महाशाखा लगायतसँग बसेर कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि हामी मध्यनजर गरेर अगाडि बढ्छौँ।
गत वर्षदेखि तरबुजा खेतीको सफल उत्पादन हुन थालेपछि वडा नम्बर 13मा मात्र होइन, पोखराका अन्य स्थानमा पनि तरबुजा खेती सुरु भएको छ। सुरुमा 10 रोपनी क्षेत्रमा मात्र सुरु भएको यो तरबुजा खेती अहिले पोखराका विभिन्न स्थानमा गरी 200 रोपनीमा खेती उत्पादन भएको कृषि महाशाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
वर्षबाट गत वर्ष 10 रोपनीबाट सुरु भएको तरबुजा अहिले पोखरामा महानगरपालिकाको विभिन्न क्षेत्रमा गरी लगभग 200 रोपनीमा हामीसँग रेकर्ड भएकोमा 200 रोपनी जतिमा क्षेत्र खेती भएको छ। त्यो मध्येमा आधा भन्दा बढी क्षेत्र चाहिँ पोखराको वडा नम्बर 13 छ।
स्थानीय उत्पादनलाई प्रोत्साहन दिने यस्ता मेला भविष्यमा पनि निरन्तर आयोजना गरिने आयोजकको भनाइ छ। यसरी सफल भएको उत्पादनले कृषकको आर्थिक विकासलाई मात्र होइन, देशकै अर्थतन्त्रलाई टेवा पुग्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।